स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु, यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा सेक्युरिटी गार्डको रूपमा कुनै पनि देशमा जाने सोच गर्दै हुनुहुन्छ वा इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने, यदि हजुरको इङ्ग्लिस अलिक कमजोर छ भनेदेखि सर्टकटमा एन्सर कसरी बताउने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। यो भिडियो अन्तर्गत तपाईँ पहिलोचोटि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्केर आएर फेरि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई एकदम हेल्पफुल हुनेवाला छ। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, जब तपाईँको पालो आउँछ, त्यस पश्चात तपाईँलाई बोलाइन्छ। यदि खुला हलमा इन्टरभ्यू भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि बन्द कोठामा इन्टरभ्यू भइरहेको छ भने तपाईँले त्यहाँ गएर पहिला ढोकामा नक गर्नुहोस्, त्यस पश्चात तपाईँलाई कम इन वा आउनुहोस् भनेर भित्रबाट बोलाइन्छ अनि त्यस पश्चात तपाईँ भित्र जान सक्नुहुन्छ। जब पनि तपाईँ त्यहाँबाट ढोकाबाट अलिकति भित्र छिर्नुहुन्छ, त्यस पश्चात तपाईँले त्यहाँनिर इन्टरभ्यूको एउटा प्यानललाई देख्न सक्नुहुन्छ वा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ बिहानमा हुनुहुन्छ भने तपाईँले त्यतिखेर ग्रिटिङ गर्न सक्नुहुन्छ, गुड मर्निङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। दिउँसोमा हुनुहुन्छ भने गुड आफ्टरनुन वा बेलुकाको समय छ भने गुड इभिनिङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। एकजना इन्टरभ्युअर मात्रै हुनुहुन्छ भने तपाईँले डाइरेक्टली गुड मर्निङ वा गुड आफ्टरनुन भनेर यसरी बताउन सक्नुहुन्छ। यदि दुई तिनजना हुनुहुन्छ भने सबैलाई गुड मर्निङ, गुड आफ्टरनुन भनिरहनु पर्दैन। जब तपाईँ भित्र छिर्नुहुन्छ, एकमुष्टमा गुड मर्निङ वा गुड आफ्टरनुन भनेर सबैलाई एकचोटिमा ग्रिट गर्न सक्नुहुन्छ। जब तपाईँ त्यहाँभित्र पुग्नुहुन्छ, त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले यहाँ बस्नुहोस् भनेर तपाईँलाई चेयरमा बसाउन सक्छ, प्लिज have a seat भनेर बसाउन सक्छ, वा तपाईँलाई यसरी नबसाएर तपाईँलाई अलिकति पर जानुहोस्, you can go there भनेर अलिकति पर जानको लागि भन्न सक्छ। यदि बस्नको लागि भनेको छ भने तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति पर जानु भनेको छ भनेदेखि त्यहाँ पर गएर उभिनु होला। जब पनि तपाईँ इन्टरभ्यू हलमा पुग्नुहुन्छ, इन्टरभ्यू हलमा भित्र इन्टर गरिसकेपछि इन्टरभ्युअरको अगाडि गएर यसरी उभिनु होला। गएर यदि खाली सिट छ भने त्यहाँ डाइरेक्ट नबस्नु होला। जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न, तबसम्म नबस्नु होला। र त्यस पश्चात तपाईँ उभिनु भएको छ भने उभिएको अवस्थामा, तपाईँ बस्नु भएको छ भने बसेको अवस्थामा तपाईँलाई क्वेसन सोधिन सक्छ। "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँलाई तपाईँको परिचय बताउनको लागि "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी पनि डाइरेक्ट क्वेसन सोधिन सक्छ भने वा तपाईँलाई त्यसरी "Tell me about yourself" वा "Introduce yourself" नभनेर तपाईँलाई "What is your name" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी "What is your name" भनेर क्वेसन सोधिएको खण्डमा "My name is Santosh Paudel" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको नाम के हो भन्दा मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताइदिनु भयो। वा तपाईँले "My name is Santosh Paudel" नभनेर "I am Santosh Paudel" भनेर यसरी नै बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How old are you" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ कति वर्षको हुनुभयो? यसमा तपाईँले बताइदिन सक्नुहुन्छ, "I am 27 years old", यानि कि म 27 वर्षको भएँ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Are you married" भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने "Yes, I am married" भनेर यसरी बताउन सक्नुहुन्छ वा तपाईँले "Yes, I am married, I have a daughter and son" भनेर यसरी नै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने "No, I am single" भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Where do you live in Nepal" भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर "What is your current location" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँ नेपालमै हुनुहुन्छ वा नेपालभन्दा बाहिर जानुभएको छ भने तपाईँ अहिले चाहिँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि "I live in Hetauda, Nepal" भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने "I live in Hetauda, Nepal" भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने "I live in Hetauda, Nepal" भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले "I have been living in Hetauda since 2002" वा "I have been living in Hetauda for 2 years" भनेर यसरी बताउन सक्नुहुन्छ। म 2002देखिबाट यहाँ बसिरहेको छु वा म 2 सालदेखिबाट यहाँ बसिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को question, "Tell me about your family" वा "Tell me little bit about your family" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have a family of three" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो तिनजनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "We are a family of three, I have a wife and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। किनकि हामी त हाम्रो तिनजनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले "In my family there are my parents, my wife, a daughter and myself" भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your academic qualification" वा "What are your academic qualification? What is your study level?" वा "What is your education" भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have passed the eighth grade" भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have completed my 10th grade education" भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC" भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Do you have any experience? Do you have any experience as a security guard? But tell me about your experience. How many years of experience do you have?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि के तपाईँसँग अनुभव छ वा तपाईँले सेक्युरिटी गार्डको रूपमा काम गर्नुभएको छ र तपाईँसँग सेक्युरिटी गार्डमा काम गरेको कति वर्षको अनुभव छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँ आफूसँग भएको अनुभवलाई तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि "I have 2 years of experience working as a security guard" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, कुनै पनि ठाउँमा गएर 2 महिना वा 3 महिनाको लागि काम गर्नुहोस्, त्यसलाई 6 महिना काम गरिरहेको छु वा 6 महिनादेखि काम गरिरहेको छु वा 6 महिनाको चाहिँ मसँग काम गरेको अनुभव छ भन्ने हिसाबले तपाईँले बताउन सक्नुहुन्छ। कुनै पनि ठाउँमा गएर 2-3 महिनाको काम गर्नुहोस् र तपाईँले यसरी बताइदिनुहोस्, "I have been working as a security guard for 6 month" भनेर यसरी बताइदिन सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचयसँग सम्बन्धित क्वेसनहरू यसरी पनि सोधिन सक्छ वा यसरी नसोधेर तपाईँलाई direct "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी पनि सोधिन सक्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताउन सक्नुहुन्छ। Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter, and myself. Speaking about my experience, I have 2 years of work experience working as a security guard. Regarding my education, I have completed my 8th grade education. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies, learning new things, and I'm very happy to share my knowledge with others. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा सरसर्ती बताइदिन सक्नुहुन्छ। यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a security guard. I have completed my 10th grade education भनेर तपाईँले यसरी पनि सर्टकटमा बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are the duties and responsibilities of a security guard?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What are your duties and responsibilities?" भनेर यसरी क्वेसन सोधिन सक्छ वा "What is your role?" भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। जसरी सोधे पनि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटी के हो या तपाईँले सेक्युरिटी गार्डको रूपमा चाहिँ के काम गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। जस्तै कि तपाईँले तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीहरूलाई बताउँदाखेरि चाहिँ पोइन्टको हिसाबले पनि बताउन सक्नुहुन्छ। जस्तै कि पोइन्ट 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 राखेर यसरी बताइदिन सक्नुहुन्छ वा तपाईँले एकमुष्टमा चाहिँ त्यसलाई एन्सर बनाएर वा दुई दुई तिनवटा पोइन्टहरूलाई कम्बाइन गरेर चाहिँ तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। जस्तै कि इक्जाम्पलको लागि मैले यहाँनिर केही पोइन्टहरू पनि राखिदिएको छु र त्यो एकमुष्टमा बताउने तरिका पनि राखिदिएको छु। तपाईँले यसलाई यसरी बताउन सक्नुहुन्छ। मोनिटर एन्ड पेट्रोल, यानि कि तपाईँ त्यहाँनिर एरियामा चाहिँ घुमेर चेक गर्नुहुन्छ। एक्सेस कन्ट्रोल, यानि कि तपाईँले कन्ट्रोल गर्नुहुन्छ, त्यहाँनिर आउने व्यक्तिहरूलाई चाहिँ चेक जाँच गर्नुहुन्छ। इन्सिडेन्ट रेस्पोन्स, कुनै पनि घटनाहरू भयो भने त्यसमा चाहिँ तपाईँले रेस्पोन्ड गर्नुहुन्छ, यानि कि त्यसमा प्रतिक्रिया जनाउनुहुन्छ वा त्यसको बारेमा चाहिँ तपाईँले डिटेल्स लेखेर राख्नुहुन्छ। रिपोर्ट राइटिङ, यानि कि मैले बताइहालेँ, कुनै पनि चिजको रिपोर्ट बनाउनु पर्यो भने त्यसलाई त्यो बनाउनुहुन्छ। क्राउड कन्ट्रोल, यानि कि यदि भिडभाड भयो वा त्यहाँनिर चाहिँ कुनै पनि ठाउँमा तपाईँ काम गरिरहनु भएको छ, त्यो ठाउँमा चाहिँ एकदम भिडभाड भयो भने त्यो क्राउडलाई कन्ट्रोल गर्नुहुन्छ। सर्भिलेन्स, यानि कि तपाईँले त्यहाँनिर राखिएका सेक्युरिटी क्यामेराहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ वा त्यहाँनिर गएर चाहिँ चेक जाँच गर्नुहुन्छ। वा कस्टमर सर्भिस, तपाईँले कस्टमरलाई चाहिँ सर्भिस दिनुहुन्छ वा कोही पनि व्यक्ति आएर तपाईँलाई केही पनि सोध्यो भने त्यसको बारेमा तपाईँले जानकारी दिनुहुन्छ। इन्स्योर सेफ्टी, यानि कि तपाईँले त्यो एरियाको लागि चाहिँ सुरक्षा प्रदान गर्नुहुन्छ वा कुनै पनि चिजलाई चाहिँ तपाईँले सुरक्षा प्रदान गर्नुहुन्छ। एन्ड मोनिटर एक्टिभिटिज, तपाईँले त्यहाँनिर भइरहेका गतिविधिहरूलाई चाहिँ मोनिटर गर्नुहुन्छ कि यानि कि ध्यान दिएर हेर्नुहुन्छ वा त्यसलाई अब्जर्भ गर्नुहुन्छ। रेस्पोन्स टु इमर्जेन्सी, यानि कि कुनै पनि इमर्जेन्सी भयो भने त्यसको चाहिँ तपाईँले प्रतिक्रिया दिनुहुन्छ। मेन्टेन रेकर्ड, यानि कि कुनै पनि भएका घटनाहरूको बारेमा चाहिँ तपाईँले त्यहाँनिर रेकर्ड राख्नुहुन्छ वा कुनै पनि व्यक्तिहरू आइरहेका छन् भनेदेखि इन्टर गर्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ त्यसको बारेमा डिटेल्स लेखेर चाहिँ तपाईँले राख्नुपर्ने हुनसक्छ।
यस्ता कुराहरू चाहिँ तपाईँको ड्युटी अन्तर्गत पर्दछन्, यानि कि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीभित्र पर्दछन्। जस्तै कि मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु, तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। As a security guard, my primary duties including monitoring and patrolling premises to ensure safety and security. I control access by verifying IDs, responding swiftly to emergency, and writing details reports on incidents. I also manage crowds, use surveillance system and provide assistance to visitors भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ वा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। My responsibilities as a security guard are to inspect and patrol areas regularly, control access and respond to alarm and emergencies. I also write report on incident, manage crowd control, use surveillance system to monitor activities and assist visitor with any information they need भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले यति लामो कुरा चाहिँ बताउन सक्नु भएन वा तपाईँलाई बताउँदा बताउँदा अनकम्फर्टेबल फिल भएर आयो र तपाईँले यो कुरालाई बिर्सिनु भयो भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। My responsibilities are to inspect and patrol areas regularly, यानि कि मेरो मुख्य काम भनेको त्यो एरियामा चाहिँ चेक जाँच गर्नु वा त्यहाँ घुमेर चाहिँ त्यसलाई निगरानी गर्नु मेरो मुख्य काम हो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू, बाई, फेरि भेटौँला।